प्रत्येक बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन भर्ना अभियान चलिरहेको छ। कैयौँ त्यस्ता बालबालिका छन् जो अभिभावककै कारण पढ्नबाट वञ्चित हुनु परेको छ। तिनै मध्येकी एक हुन् गोर्खाको लाप्राककी बिनिता गुरुङ।
लाप्राकको सानो रिङ्गचुलुङ्गको बोर्डिङमा पढाइ भइरहँदा 11 वर्षीया बिनिता गुरुङ कक्षाकोठाको छेउमा उभिएर आफ्नै उमेरका साथीहरूले पढेको हेर्दै थिइन्। स्कूल पढ्ने रहर उनको पनि छ, तर खेतीपाती र मजदुरी गरेर गुजारा चलाउने बाआमाको गरिबी र पढाइको महत्त्वको ज्ञान नहुँदा बिनिता स्कूल जाँदिनन्। त्यसैले आधा घण्टा टाढाको श्री मनिकाम माध्यामिक विद्यालयमा भर्ना भए पनि उनी घर छेवैको बोर्डिङमा अरूले पढेको हेरेर समय बिताउँछिन्।
आमा बाबाले पढ्न सक्दैन, पैसा छैन।
बिनिता जस्तै पढ्न नपाउनेहरूको सङ्ख्या लाप्राकमा धेरै छ। अभिभावकले पढाइको महत्त्व नबुझ्दा धेरै बालबालिका स्कूल भर्ना नहुने र भए पनि पढ्न नजाने स्थानीय शिक्षक र अभिभावक बताउँछन्।
आफू पनि पढ्न नपाएको कारणले गर्दा पढाइको महत्त्व थाहा छैन। त्यही कारणले गर्दाखेरि बच्चाले राम्रो पढोस्, पढेर भोलि पर्सि राम्रो काम पाओस् भनेर आमा बुवाले नै राम्रोसँग ज्ञान नभएको कारणले गर्दा यतिकै लफडा।
सरकारले तामझामका साथ विद्यालय भर्ना अभियान चलाइरहेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू अभिभावक बन्ने होडमा छन्, तर गरिबीले पढाउन नसक्ने र अभिभावकले पढाइको महत्त्व नबुझ्दा कैयौँ बालबालिका विद्यालय नगएकोतर्फ कसैको ध्यान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ कृपाल गौतम, लाप्राक, गोर्खा।